हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकायत छेत्री। अब विशेष गरी धेरै जसो विद्यार्थीवर्गहरूले है तपाईँहरूलाई हिजो एउटा भ्याकेन्सी खुलिसकेको छ कोशी प्रदेशको। I think सबैले यसको बारेमा जानकारी पाइसक्नु भएको छ है। नपाउने बिरलै हुनुहुन्छ होला अथवा जानकारी नपाउनु भएको विद्यार्थीले पनि हामी आज जानकारी गराउनेछौँ। प्लस हेर्नुहोस् है त, अब धेरै जसो विद्यार्थीहरूको जिज्ञासा के छ त भन्दाखेरि चाहिँ अब लिखितको कुराहरू गर्दै गर्दाखेरि लिखित प्लस कक्षाको कुराहरू है, अब तयारी कसरी गर्ने भन्ने कुराहरू हामी यसमा समग्रमा छलफल गर्छौँ है। पहिला त्यो के छ लिखित गर्ने कुराहरू त्यो अहिले हामी हेर्छौँ। सुन्नुहोस् है त, पहिला धेरै जसो विद्यार्थीवर्गहरूले चाहिँ सर क्लास चाहिँ मलाई एउटा कमेन्ट धेरै पटक रिपिटेड भएको, कस्तो ठाउँमा चाहिँ लिँदा उपयुक्त हुन्छ भनेर चाहिँ धेरै पटक सोध्नु भएको छ है। कस्तो ठाउँमा क्लास लिने है अथवा चाहिँ तयारी कसरी गर्ने कुरा एउटै त हो नि। ल हेर्नुहोस् है त, मैले के भन्छु भन्दाखेरि चाहिँ अब यसपटक तपाईँहरू वन रक्षकको विषयवस्तु अथवा चाहिँ लिखित परीक्षा अगाडि छ है। वन रक्षकको हिजो भ्याकेन्सी खुलेको छ, सबैले जानकारी पाउनुभयो होला होइन। हिजोबाट भ्याकेन्सी खुलेर तपाईँलाई 10 महिना होइन 20 गतेसम्म चाहिँ के छ त तपाईँको फर्म भर्ने डेट छ। मैले सिङ्गल दस्तुरको कुराहरू गरेँ, डबल दस्तुरको 27 गते अथवा अन्तिम भनेको 28 गतेसम्म भर्न पाइन्छ है। 2081 को के छ त कोशी प्रदेशले भ्याकेन्सी खुलाएको छ, जसमा तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ। वन रक्षकको हिजो फर्म खुलाइसकेको छ, सो फर्म भर्ने डेट हो, फर्म भर्दै गर्नु होला है। अब क्लास चाहिँ कस्तो ठाउँमा तयारी गर्ने त सर भन्ने हुन्छ। अब मैले के भन्छु भन्दाखेरि चाहिँ विद्यार्थीवर्गहरूलाई चाहिँ समग्रमा है, समग्रमा के भन्छु भन्दाखेरि चाहिँ मेहनत एकदमै गर्न जरुरी छ। प्लस तपाईँले तयारी कक्षा लिँदै गर्दाखेरि समग्रमा कस्तो खालको कक्षा लिने हो, कुन ठाउँमा लिने हो भन्दै गर्दाखेरि चाहिँ लिनुपर्ने तपाईँले के हो त भन्दाखेरि चाहिँ पहिला आफूलाई उपयुक्त हुने क्लास छ कि छैन, त्यहाँ त्यस्तो खालको पढाइ हुन्छ कि हुँदैन है, पढाइको क्वालिटी कस्तो छ त्यो कुराहरू हेर्नु पर्यो। जस्तै तपाईँहरूलाई चाहिँ के हुनुपर्छ त, सर र सरले चाहिँ त्यो मजाले चाहिँ त्यो पिडिएफ सरसरी त्यो पाना पल्टा जसरी पढाए होइन, सरहरूलाई चाहिँ केही थाहा छैन, सोधेको क्वेसनहरूको उत्तर आउँदैन, कुनै गाइड छैन, त्यो एडमिसन गर्दासम्म मात्रै, एडमिसन गरिसके पश्चात चाहिँ कुनै त्यो मतलबै गरेनन् भने त्यस्तो क्लास त्यो तपाईँहरूको लागि उपयुक्तै हुँदैन। वन रक्षकको लागि भनेको तपाईँलाई चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ एकदमै डिटेल रूपमा पढाइ हुनु पर्यो र विद्यार्थीलाई सोधेको प्रत्येक कुराहरू चाहिँ सिकाउनु पर्ने हुन्छ जिरो लेभलको है। जिरो लेभल क्लासहरू खोज्ने पहिला तपाईँहरूले जो लिखितको लागि गर्दै हुनुहुन्छ, किनभने जिरो लेभलको तयारी तपाईँलाई आवश्यक छ यसपटक लिखितको लागि, किनभने अब लिखित अगाडि राखिदिएको छ, फिजिकल त्यसपछि हुन्छ। लिखित अगाडि हुनुको लागि केही न केही तपाईँलाई चाहिँ अलिकति कठिन क्वेसनहरू त यसपटक सोध्छ है। त्यो भएको हुनाले चाहिँ गहिरो अध्ययन गर्न जरुरी छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ त्यो बजारमा त तपाईँले चाहिँ होइन, मैले त अब समग्रमा चाहिँ भन्दा गर्दाखेरि चाहिँ विद्यार्थीको कमेन्ट आएको हुनाले चाहिँ अलिकति विचार गरेर मात्र एडमिसन गरेर चाहिँ क्लास लिनु होला। जस्तो पाए त्यस्तै ठाउँमा चाहिँ एडमिसन गरेर त्यो रिग्रेट फिल नगर्नु होला। पहिला मलाई धेरै विद्यार्थीहरूको अन्तिम अन्तिममा चाहिँ कमान्डो क्लासमा चाहिँ पहिलाका विद्यार्थीहरूको कुरा मलाई सेयर गर्नुहुन्थ्यो, सर पहिला यहाँ क्लास लगेको थियो यो ठाउँमा यस्तो सर यो यताउता भनेर कुराहरू गर्नुहुन्थ्यो। मैले तपाईँलाई त्यो नभनौँ है। त्यही भएर चाहिँ जिरो लेभलको तपाईँलाई चाहिँ के बुझ्नु पर्छ त, जिरो लेभलको चाहिँ तयारी हुने क्लासमा तपाईँले जुनसुकै ठाउँमा है, चाहे मसँग होस्, चाहे मलाई चित्त बुझ्दैन भने अर्को ठाउँमा होस्, चाहे अर्कोसँग होस्, त्यसरी लिने हो। दोस्रो भनेको चाहिँ वन रक्षकलाई आवश्यक भनेको पहिला गहिरो अध्ययन हुन पर्यो है। कक्षा त्यो आजको भोलि नै सक्ने गरेर त्यो एकदमै त्यो सर पनि हतार हतारमा विद्यार्थीहरू पनि हतार हतारमा त्यसरी पढ्ने नै होइन है। बिस्तारै तपाईँहरूको कोर्स कम्प्लिट हुनु पर्यो। दोस्रो भनेको वन रक्षकलाई चाहिने भनेको दैनिक अभ्यासको कुराहरू हुन्छ है। जस्तै हप्तामा एक दिन खाना खाएर तपाईँलाई पुग्छ, पुग्दैन नि। त्यसरी हप्तामा एउटा परीक्षा होइन है, दैनिक परीक्षा हुने ठाउँमा तपाईँले क्लास जोइन गर्दा उपयुक्त हुन्छ है। किनभने तपाईँलाई चाहिँ डेली पढ्नु पर्यो नि। अब हप्तामा एक दिन खाना खायो भने हाम्रो कस्तो हुन्छ हो, परीक्षा पनि हप्तामा एक दिन दियो भने त्यो डाइजेस्ट हुँदैन, त्यो तयारी पुग्दैन। र परीक्षाको तपाईँहरूको हेर्नुहोस् त फागुनको 16 गते होइन, फागुनको 11 महिना 16 गते के छ त तपाईँहरूको बिहानको 7:30 बजे होइन, 7:30मा चाहिँ के छ त लिखित परीक्षा छ है फागुनको। भन्नु खोजेको एक डेढ महिना मात्र छ। एक डेढ महिनामा तयारी गर्नुको लागि चाहिँ त्यो हप्तामा एउटा परीक्षा दिएर पुग्दैन, अथवा दिनमा त्यो 10वटा 15वटा क्वेसन प्र्याक्टिस गरेर त्यसले पनि पुग्दैन। तपाईँलाई चाहिँ जसरी लोकसेवाले क्वेसन सोध्छ 60को 60वटै क्वेसन चाहियो है, त्यसरी भन्ने। तपाईँले जुन ठाउँमा क्लास लिनुहुन्छ हामीलाई क्वेसन सेटै चाहियो पुरा। त्यो 10वटा 15वटा क्वेसन 20वटा क्वेसन गरेर त्यो कुनै पनि तरिकाले त्यस्तो खालको तयारी हुँदैन। तपाईँलाई पूर्ण सेट चाहिन्छ भन्नुहोस्, हप्तामा एउटा होइन कि दैनिक चाहिन्छ भनेर सम्झिनु होला है। अर्को भनेको चाहिँ तपाईँले कमेन्ट गर्नुभएको छ सर क्लास, अनि अब हेर्नुहोस् है, अर्को भनेको तपाईँले पढाउँदै गर्दाखेरि, यो पढाउँदै गर्दाखेरि मैले बिस्तारै पढाउनु पऱ्यो, विद्यार्थीलाई चाहिँ बुझ्ने गरेर रिपिटेड हुनु पऱ्यो कि है, रिपिटेड हुनु पऱ्यो। नबुझेको कुराहरू त रिपिटेड गरिदिनु पऱ्यो नि, एकचोटि सकियो राम राम गर्नु हुँदैन, रिपिटेड गरिदिनु पऱ्यो। नबुझेको कुराहरूलाई चाहिँ फेरि फेरि बुझाउने खालको क्लासमा लिनु पऱ्यो है। अब अनलाइन पढ्ने विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँलाई चाहिँ डेमो क्लासहरू चाहिँ डेमो क्लासहरूको भिडियो चाहिँ माग्नु होला होइन। प्लस रेकर्डिङ भिडियो पनि चाहिन्छ, रेकर्डिङ भिडियो तपाईँलाई पढ्नको लागि रिपिट गरेर र नोटहरू हुनु पर्यो है, नोट अपडेटेड, नोटहरू अपडेटेड हुनु पर्यो। त्यो घटेको घटना चाहिँ 5-6 वर्ष अगाडि थियो अथवा चाहिँ तथ्याङ्क कुनै 5-6 वर्ष अगाडिकै अहिलेको तथ्याङ्क अहिले आइसकेको छ, पहिलाको तथ्याङ्क पढाएर काम हुँदैन, अपडेटेड नोटहरू हुनु पर्यो होइन। हो, यसरी चाहिँ विद्यार्थीलाई चाहिँ जिरो लेभलबाट पूर्ण गाइड गर्न पर्यो है। अनि मैले कति ठाउँमा चाहिँ के देखेको छु, पहिला कोशीको अन्तर्वार्ताको तयारी गराउँदै गर्दाखेरि चाहिँ लिखित परीक्षाको सरले तयारी गराइदिएको जसो तसो, अन्तर्वार्ताको तयारी नै नगराइदिएको। अनि लास्टमा चाहिँ मसँग आउनुभएको थियो दुई चारजना विद्यार्थीहरू अन्तबाट, सर यस्तो यस्तो भएको थियो भनेर चाहिँ मैले चाहिँ फ्रीमा गराइदिएको थिएँ उहाँहरूलाई। त्यही भएर चाहिँ पूर्ण तयारी हुनु पऱ्यो। विद्यार्थीको बिचैमा हात छोडेर जाने, त्यो तयारी इन्कम्प्लिट गराइदिने भएन कि पूर्ण तपाईँले चाहिँ इन्टरभ्यूसम्मै गाइड गर्ने टाइपको चाहिँ ठाउँमा चाहिँ क्लास लिनु होला है। ल, तपाईँले जुन कमेन्ट गर्नुभएको थियो मैले तपाईँको उत्तर दिएँ है। समग्रमा तपाईँले लिने भनेको चाहिँ के हो, त्यो सुरुकै दिनमा तपाईँले चाहिँ त्यो एडमिसन गरेर सुरुमै चाहिँ तपाईँले चाहिँ गर्ने होइन। तिनीहरूको पहिला पढाएको कतै भिडियो छ कि अथवा पढाउने सर चिन्नु भएको छ कि अथवा उनीहरूको कस्तो छ त क्लास बुझ्ने, त्यसपछि मात्र एडमिसन गरेर पढ्ने हो है। अब एक दुई दिन त देखाउनको लागि जसले पनि तपाईँलाई चाहिँ राम्रो गर्छ, एक दुई दिन त तपाईँलाई चाहिँ यो होइन दुनियाँ विविध कुराहरू गर्छन्, तर तपाईँहरूलाई चाहिँ जहिले इक्जाम हुँदैन त्यसलेसम्म राम्रो पढाउने सर चाहियो। एक दिन राम्रो पढाएर हुँदैन, बिचमा के हुन्छ त पहिलो दिन एउटा सरले पढाइदिन्छ राम्रो, बिचमा टिचरहरू चेन्ज गर्न सक्छन् है। त्यो देखिन्छ। मैले स्टुडेन्टलाई चाहिँ मलाई चाहिँ धेरै भन्नुभएको छ, तपाईँहरूले जसले भन्नुभएको थियो तपाईँहरूको एन्सर दिएको है। त्यही भएर चाहिँ पहिले कन्फर्म गर्ने, सर यो टिचरले यो अथवा विद्यार्थीले चाहिँ यसरी पढाउँदै गर्दाखेरि यो टिचरले पढाउने हो कि होइन त। अब बिचमा एक दुई दिन दुई चार दिन टिचरले पढायो, त्यसपछि ए ल्याम्फे त्यो तरिकाले आल्तु न फाल्तु जुनलाई विषयवस्तुको ज्ञानै हुँदैन होइन, त्यसरी पढाएर त्यो पुग्दैन। एउटा वन रक्षकलाई चाहिँ पढाउनुको लागि चाहिँ तपाईँलाई चाहिँ अलिकति गहिरो अध्ययन चाहिँ हुनपर्छ है, किनभने धेरै कुराहरू छन्, त्यो धेरै कुराहरू पढाउनु पर्ने भएको हुनाले चाहिँ त्यो सामान्य तरिकाले हुँदैन। नभए त तपाईँले त यो गहिरो अध्ययन तरिकाले पढाउन सकिँदैन होइन। प्लस तपाईँलाई चाहिँ त्यो अभ्यास हुँदैन दैनिक भने तपाईँलाई चाहिँ क्लास लिनको अर्थ के भयो भन्नुहोस् त। तपाईँले त मजाले एउटा कुनै न कुनै बजारमा त हजारौँ किताब छन्, कुनै एउटा किताब किनेर पढ्न सक्नुहुन्छ नि होइन र। तर त्यति किताबले मात्र पर्याप्त नपुग्ने भएको हुनाले चाहिँ तपाईँले क्लास लिन खोज्नु भएको हो। त्यही भएर जुनसुकै ठाउँमा तपाईँ क्लास लिँदै हुनुहुन्छ तपाईँहरूले खोज्नुपर्ने कुराहरू भनेको यिनै हुन् है। के के खोज्ने भने मैले तपाईँलाई पहिलो भनेको चाहिँ जिरो लेभलबाट तयारी हुन्छ कि हुँदैन वन रक्षकलाई, दोस्रो भनेको चाहिँ विषयवस्तुमा अध्ययन छ कि छैन, तेस्रो नम्बरमा चाहिँ दैनिकी परीक्षा हुन्छ कि हुँदैन, चौथो नम्बरमा तपाईँलाई चाहिँ त्यो क्लासको स्पिड कस्तो छ है, ती कुराहरू, क्लास रिपिट हुन्छ कि हुँदैन, अनि सकिन्छ भने डेमो क्लास माग्ने, डेमो क्लासको भिडियो माग्ने, डेमो क्लास माग्ने, अनि नोट अपडेट नोटेडहरू हुन्छ कि हुँदैन, अनि अन्तर्वार्तासम्म गाइड गरिन्छ कि गरिँदैन, यस्ता कुराहरू चाहिँ फिचर्सहरू तपाईँले चाहिँ क्लासमा हेर्दाखेरि राम्रो हुन्छ। एक दुई दिनमा मोहनी जसले पनि लाउँछ, तर तपाईँहरूलाई चाहिँ बिचमा पछि गएर चाहिँ त्यो रिग्रेट फिल नहोस्, कुनै पनि क्लास विद्यार्थीहरू पढ्दै गर्दाखेरि रिग्रेट फिल नहोस् भन्ने तरिकाले मेरो सुझाव चाहिँ यही नै हो। जो जो तपाईँहरू जुनसुकै ठाउँमा जुनसुकै क्लास लिँदै हुनुहुन्छ त्यसरी पढ्नु होला, नभए त तपाईँहरूलाई चाहिँ अब एक दिन परीक्षा गरायो त्यसपछि छुट्टी, हप्तामा एक दिन परीक्षा गरायो छुट्टी, नोट नदिने, कुनै ठाउँमा भिडियो नदिने, कुनै ठाउँमा गतिलो पढाइ नगरिदिने, कहिले सर अब्सेन्ट, कहिले विद्यार्थी अब्सेन्ट, कहिले तालमेलै नमिल्ने होइन, त्यस्तो भयो भने त्यो उपयुक्त हुँदैन। सकभर चाहिँ तपाईँलाई चाहिँ दैनिकी आफूलाई चाहिने विषयवस्तु भनेका चार पाँचवटा कुराहरू हुन्, ती पूर्ण हुनु पर्यो। के के हुनु पर्यो त मैले भने नोट पूर्ण रूपमा दिन पर्यो, रेकर्डिङ भिडियो माग्ने, त्यसपछि गएर चाहिँ दैनिक इक्जाम कुराहरू हुनु पर्यो, अनि विषयवस्तुको गहन अध्ययन गराउनु पर्यो, सोधेका प्रश्नहरूको उत्तर आउनु पर्यो, रिपिटेड छुटेको खण्डमा चाहिँ रिपिटेड क्लास भयो भने यति भयो भने वन रक्षकको तयारी लगभग लगभग राम्रो हुन्छ है। ल, अब धेरैजसो विद्यार्थीवर्गहरूले चाहिँ अब हाम्रो क्लासको पनि कुरा गर्नुभएको छ र धेरैजना जोइन पनि भइसक्नु भएको छ। अब यो फिचर्स भनेको हामी हाम्रो हेर्नुहोस् है, हाम्रो यो फिचरमा के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो क्लास चाहिँ आजबाट चाहिँ कोशी विशेषको, आज भनेको चाहिँ कहिले त भन्दाखेरि चाहिँ माघको 1 गते हो है। आज माघ 1 गतेबाट चाहिँ नयाँ कोशीको है कोशी विशेष क्लास हुँदैछ। कोशी क्लास, कोशीको चाहिँ वन रक्षक तयारी विशेष हुँदैछ। तपाईँले त्यो क्लासको लागि क्लास समय भनेको चाहिँ बेलुका 7 देखि 8:30 बजे है, बेलुका 8:30 बजे हुन्छ बेलुकातिर, र बिहान चाहिँ 6 बजेदेखि लिएर 7:30 सम्म है, यो 7:30 सम्म बेलुका बिहान हुन्छ। यो दुईवटा टाइममा तपाईँहरूको क्लास हुने भएको हुनाले चाहिँ तपाईँले चाहिँ चाहे बेलुकाको पढ्न सक्नुहुन्छ वा बिहानको पढ्न सक्नुहुन्छ, कुनै एउटा टाइम चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ मजाले। अब यसको लागि है, यसको लागि तपाईँहरूको आजैबाट तपाईँहरूले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरेर मजाले पढ्न सक्नुहुन्छ है, 9867977575 मा है।
यो 7575मा चाहिँ तपाईँले चाहिँ वाट्सएप गरेर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ है। अब तपाईँहरू चाहिँ जो जो युट्युबबाट आउनुहुन्छ तपाईँले त भिडियोहरू देख्नु भएको होला, पढाउने शैली त्यही हो, पढाउने नै त्यही हो, पढाउने मै नै हो। तपाईँले यो मजाले चाहिँ पहिला बुझ्ने, त्यसपछि एडमिसन गरेर क्लासमा जोइन भएर जिरो लेभलबाट पूर्ण पढ्न पाउनुहुन्छ। अब यो नम्बरमा भएन भने कहिलेकाहीँ 9704527397, यसमा पनि तपाईँले वाट्सएप गरेर चाहिँ के गर्न सक्नुहुन्छ त, यसमा पनि तपाईँले म्यासेज गरेर चाहिँ क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। यो दुईवटा नम्बरमा वाट्सएप गरेर आज बेलुकाबाट चाहिँ क्लास लिन सक्नुहुन्छ है। जिरो लेभलबाटै वन रक्षकको तयारी हुँदैछ। अब हाम्रो क्लासको फिचर्स के हो त भन्दाखेरि चाहिँ हाम्रो क्लासको फिचर्स भनेको तपाईँलाई चाहिँ के हुन्छ त भन्दाखेरि पहिला 1.5 घन्टाको बेलुका पढ्नुहुन्छ वा बिहान पढ्नुहुन्छ, तपाईँलाई उपयुक्त मिल्ने टाइममा चाहिँ 1.5 घन्टा मैले पढाउँछु पहिला है, मजाले क्लासको गहन अध्ययन गराउँछु जिरो लेभलको। त्यसपछि गएर तपाईँले चाहिँ दोस्रो भनेको चाहिँ नोटहरू दिन्छु है, प्रत्येक दिनको अपडेटेड नोट पाउनुहुन्छ, प्रत्येक दिनको रेकर्डिङ भिडियो पाउनुहुन्छ, अनि दैनिक मोडल इक्जाम हुन्छ हाम्रो, ठ्याक्कै 60वटा प्रश्नकै दैनिक चाहिँ के हुन्छ त नछुट्याएर परीक्षा पनि हुन्छ हो। यो भयो भने विद्यार्थीलाई चाहिँ पूर्ण तयारी हुन्छ। प्लस हामीले के गर्छौँ त अब शनिबारको दिनमा है, शनिबारको दिनमा शनिबार ठ्याक्कै लोकसेवाले कसरी परीक्षा लिन्छ तपाईँको ओएमआर सिटमा, कोसीले त ओएमआरमा लिन्छ होइन, ओएमआर सिटमा गोलो लगाउने यसो तपाईँले अगाडिको सालमा दिनुभयो होला, यसरी गोलो लगाउँछ हो। यही मोडालिटीमा ठ्याक्कै ओएमआर सिटमै हामीले के गर्छौँ त इक्जाम लिन्छौँ। यसरी तयारी गरियो भने क्लासको गहन अध्ययनले, क्लासको नोटले, क्लासको रेकर्डिङ भिडियोले, क्लासको दैनिक इक्जामले, ओएमआर सिटले, नजानेको कुराहरू रिपिटेड, प्लस क्लासको प्रत्येक क्वेसनहरू तपाईँले नजानेकोलाई चाहिँ च्याट बक्समा मजाले चाहिँ यस एन्सर रेस्पोन्स गरियो भने त्यसपछि तपाईँहरूको कुनै पनि क्वेसन बाँकी रहँदैन। र विद्यार्थीहरूको क्वेसन कहाँनिर अराइज हुन्छ, जब च्याप्टरहरू विषयवस्तु बुझिएन भने तब क्वेसन अराइज हुने हो। तर क्लासमा चाहिँ तपाईँले चाहिँ पहिला क्वेसनै नउठ्ने तरिकाले मजाले पढाइयो, विषयवस्तुलाई गहन बुझाइयो, पास्ट क्वेसनहरू पुराना मोडलका क्वेसनहरू पनि प्र्याक्टिस गरायो, सम्भावना बोकेका क्वेसनहरूलाई पनि प्र्याक्टिस गराइयो भने त्यसपछि कुनै पनि क्लासहरू कुनै पनि क्वेसनहरू डाउटमा रहँदैन, उनीहरूको क्लियर कन्सेप्ट हुन जरुरी छ है। हो, मैले विद्यार्थीलाई के भने चाहे मसँग क्लास जोइन गर्नुहोस् वा चाहे नेपालको जुनसुकै सरसँग क्लास जोइन गर्नुहोस्, क्लासका फिचर्सहरू चाहिँ बुझ्नु होला, ती क्लासहरू त्यसरी लिनु होला है। जो जसले कमेन्ट गर्नुभएको थियो तपाईँले चाहिँ I think answer पाइसक्नुभयो होला। अब वन रक्षकमा नयाँ जो जो हुँदै जो जो फर्म भरेर चाहिँ अब के के गर्नुपर्छ भन्ने कुराहरू जोड्नु भएको छ। यो फिजिकलको पाटो हामी पछि हेरौँला है, तपाईँहरूको परीक्षाभन्दा पछाडि हुन गइरहेको छ, पहिला लिखित हुन्छ, त्यही भएर लिखितको टपिक्स हेरौँ त सुरुमा है। अब लिखितमा के हुन्छ त भन्दाखेरि चाहिँ यो फिजिकल त तपाईँहरू धेरै जसोले पहिला पनि देखिसक्नु भएको होला। अब लिखितको के छ भन्दाखेरि चाहिँ यसमा तपाईँले चाहिँ यसपटक कोसीको चाहिँ गहिरो अध्ययन गर्न जरुरी छ है। त्यो पहिलाको सामान्य तरिकाको तयारीले चाहिँ अब पुग्दैन। लिखित अगाडि छ मतलब के हुन्छ त भन्दाखेरि चाहिँ लिखित गाह्रो हुन्छ। लिखित गाह्रो भइसकेपछि सुरुमा चाहिँ के गर्छ त लिखितमा क्वेसन अलिकति कडाइ बनायो भने धेरै जसो विद्यार्थीहरू लगभग 50-60, 50%देखि लिएर 60% विद्यार्थीहरू त यसैमा फालिन्छ, यसैमा सुरुमै फेल भइहाल्छ। किनभने जम्मा अब हेर्नुहोस् त तपाईँको 30मा 12 नम्बर ल्याउनु छ पास हुनुको लागि होइन, 12 पास हो, 12 नम्बर ल्याउनुपर्छ। तर 12 ल्याएर कामै छैन, 12 भनेको त त्यो ल्याउनु नल्याउनु मतलब केही भएन, किनभने त्यो 12को त्यो कुनै भ्यालु नै छैन लोकसेवामा। अब तपाईँहरूले ल्याउनु पर्ने कति त भन्दा चाहिँ 30मा लगभग लगभग 29 ल्याउनु पर्ने हुन्छ, 29 अथवा 28सम्म ल्याउन सकियो भने राम्रो हो होइन, यतिसम्म हो। यसको लागि त तपाईँलाई क्वेसन पनि लोकसेवाले त्यही अनुसारको सेट गर्छ, प्लस तपाईँहरूको गहिरो अध्ययन हुनु पऱ्यो, विषयवस्तुको एकदमै प्र्याक्टिस र डेली तपाईँलाई चाहिँ गहिरो अध्ययन भयो भने विषयवस्तुलाई बुझायो भने तब मात्र कन्सेप्ट बस्ने हो। अब हेर्नुहोस् त, अब पहिलो च्याप्टर रहेको छ समग्रमा नेपालमा पाइने र विशिष्ट कोशी प्रदेशमा पाइने वन जङ्गलको बारेमा, कस्तो छ त वन जङ्गल, कुन जिल्लामा धेरै छ, कुनमा थोरै छ, कति प्रतिशत के छ, त्यहाँ पाउने वनस्पतिको अवस्थाबारे, संरक्षित वनस्पति कस्ता छन्, के छन्, कुन पाइन्छ, साइटिसमा कस्ता छन्, त्यसपछि गएर चाहिँ नेपालमा प्रतिबन्धित वनस्पति कति हुन्, के हुन्, जडीबुटी कस्ता छन्, ती कुराहरू, वन्यजन्तु कस्तो खालको पाउँछ होइन, ती वनका प्रजातिहरूबारे, रुखका प्रजातिहरू कस्ता कस्ता छन्, यी कुराहरू बारेमा डिटेल पढ्न पर्ने हुन्छ। अब 2 नम्बरको त्यसमै कोशी प्रदेशमै पाउने फेरि के छ त कोशी तथा नेपालमा दुइटैमा पाउने यी विशिष्ट श्रेणीमा पर्ने अथवा चाहिँ अलिकति महत्त्वपूर्ण खालका जडीबुटीहरू भए, गैर काष्ठ वन पैदावारहरू भए, जसलाई हामी चाहिँ एनटिआरपिएस भन्छौँ होइन, यिनीहरूको चाहिँ उपयोगिता के छ, यिनीहरूको परिचय के हो, कसरी यिनीहरूलाई पहिचान गर्ने, यिनीहरूको स्रोत के हो, डिटेल रूपमा पढ्न पर्ने हुन्छ। परीक्षा यसैबाट सोध्छ। तपाईँहरूको मलाई थाहा छ कुन नम्बर कुन क्वेसनबाट कति नम्बर पनि सोध्छ, त्यो पनि भन्न सकिन्छ है। अब हेर्नुहोस् है त, अब यसमा तपाईँलाई के छ त भन्दा चाहिँ जस्तै तपाईँलाई चाहिँ 33 प्रजातिका चाहिँ आर्थिक प्राथमिकतामा परेका जडीबुटीहरू जुन छन् 33 प्रजातिका, अनि तपाईँलाई चाहिँ 13 प्रजातिका चाहिँ तपाईँले हेर्ने भने चाहिँ कृषि योग्यका लागि चाहिँ छुट्याइएका प्रजातिहरू, त्यहाँबाट क्वेसनहरू सोधिराखेको हुन्छ। यो पढ्नै पर्छ है, यसको गहन अध्ययन गर्नुपर्ने हुन्छ। 3 नम्बरमा वन जङ्गलको संरक्षण गर्ने कुराहरू होस्, त्यसपछि गएर चाहिँ वनमा चाहिँ गस्ती गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हो, वनमा चाहिँ आपराधिक क्रियाकलापहरू छन् भने त्यसलाई नियन्त्रण गर्नुपर्ने भन्ने कुराहरू हो। यसबाट तपाईँले चाहिँ यसलाई वन जङ्गलको संरक्षणबाट यसरी एउटा बनाइदिन्छ तथा भन्ने अब यो वन क्षेत्रमा गस्ती गर्दाखेरि अथवा गस्तीको बारेमा पूर्ण पढाइन्छ है। यो तपाईँले चाहिँ यो त क्लासमै तपाईँलाई पानी पानी नै भइहाल्छ, तपाईँलाई क्लासमै यी सबै कुराहरू चाहिँ क्लासमै कण्ठ हुने हो। त्यो तपाईँले चाहिँ घरमा लिएर पढ्ने कुराहरू हुँदैन, घरमा त अरू पढ्ने हो। अनि क्लासको कुराहरू घरमा पढ्यो भने त क्लास लिएको अर्थ के त? क्लासको कुरा क्लासमै कण्ठ हुने तरिकाले पढाउनु पर्यो कि। त्यो सर र सरले पाना पल्टाएको छ, सरले पिडिएफ पल्टाएको छ, अगाडि गएको छ, त्यो सर न सरलाई जानकारी छ न विद्यार्थीलाई जानकारी छ, दुइटैको माइन्डमा बसेन भने के अर्थ रहेर। त्यही भएर ढिला पढाउने, क्लासमै कण्ठ हुने तरिकाले पढाउने। अनि बाँकी रहेको चाहिँ के गर्ने त, बाँकी त घरमा त के पढ्ने हो त भन्दाखेरि चाहिँ योभन्दा बाँकीको पढ्ने हो, क्लासमा पढेको भन्दा बाँकी चाहिँ घरमा पढ्ने हो। अनि क्लासमा पनि त्यही पढाएको छ, घरमा पनि त्यही पढाएको छ भने अरू कहिले पढ्ने त, नाम निस्किन्छ त। त्यही भएर मैले के भन्छु भने क्लास लिइसकेपछि क्लासको क्वालिटी यस्तो होस् कि लगभग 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 80-90% त क्लासमै कण्ठ होस् कि। 100मा 100% त सबै विद्यार्थीको क्लासमा कण्ठ हुँदैन, लगभग 80-90% चाहिँ के हो त मजाले चाहिँ दिमागमा सेभ होस्। एकचोटि मात्रै घरमा पाना पल्टायो भने त्यो दिमागमा चाहिँ सधैँभरि कण्ठ बसोस्, हो त्यसरी चाहिँ पढाउनु पर्छ है त। त्यही भएर चाहिँ अब यो तपाईँले चाहिँ क्लासको क्लासमै पढ्ने हो, घरमा पढ्ने कुरा हुँदैन, घरमा त अरू पढ्ने हो, अरू पनि त पढ्ने कुराहरू धेरै छन्। चौथो नम्बरमा अब यो वन विकाससँग जोडिएका चाहिँ प्रचार प्रसार सामग्रीहरू, तिनीहरूको उपयोगिता होइन, कसरी चाहिँ हामीले चाहिँ कसैलाई चाहिँ सचेत गराउन खोज्यौँ भने कसरी गर्छौँ त होइन, कुनैको भिडियो मार्फत, कुनै रेडियो मार्फत, पोस्टरहरू टाँसेर, त्यो विविध छ यसमा कुराहरू, त्यो सम्बन्धी पढाइ हुन्छ। यसबाट चाहिँ परीक्षामा जहिले पनि एउटा क्वेसन सोधिरहेको छ। अर्को 5 नम्बरमा है, वन र वन्यजन्तु अपराध सम्बन्धी, अब वनसँग जोडिएका अथवा वन्यजन्तुसँग जोडिएका जुन अपराध क्रियाकलापहरू छन् तिनीहरूको चाहिँ सजाय कस्तो छ त होइन। नेपालको हाम्रो चाहिँ वन ऐन 2076 कस्तो व्यवस्था छ, कोशीको चाहिँ वन ऐन 2077 कस्तो छ, त्यसको नियमावलीमा के कस्तो व्यवस्था छ होइन, कुन जनावरको चाहिँ कति क्षति हुँदो रहेछ, त्यो सबै कुराहरूको डिटेलहरूमा यसमा पढाइ हुन्छ। अब हिरासतमा अब कुनै अभियुक्तलाई चाहिँ समातिसके पश्चात चाहिँ त्यसलाई अभियुक्तलाई चाहिँ हिरासतमा राख्दाखेरि चाहिँ उसको बारेमा ध्यान दिनुपर्ने कुराहरू अथवा चाहिँ उसलाई कति समय राख्नुपर्छ, के गर्नुपर्छ, के गर्न हुँदैन, सबै कुराहरू चाहिँ यसैमा पढाइ हुन्छ। यो पनि इम्पोर्टेन्ट च्याप्टर हो। अर्को रुख कपान, यो छपान, कटान, मुचान अथवा वन मापन गर्ने कुराहरू, त्यसै गरी वन पैदावार, ओसार पोसार, टाँचा र सिल, यी दुईवटा हामीले चाहिँ एउटै पिडिएफमा राखेर मजाले पढ्छौँ। त्यो भयो भने यो सबैभन्दा इम्पोर्टेन्ट पनि हो, मजाले बुझिन्छ यो 7 र 8 नम्बरको च्याप्टर है। अब 9 नम्बरको, अब यो त सबैभन्दा सजिलो पनि हो। यसमा चाहिँ तपाईँलाई यो नर्सरीबाट चाहिँ क्वेसन सोधिराखेको हुन्छ जहिले पनि। यो माउरुख पहिचान भन्छ, मदर ट्री भन्छौँ हामी जसलाई होइन। अब त्यसको बिउ सङ्कलन कहिले गर्ने, वृक्षारोपण कहिले गर्ने, नर्सरीको बेडको साइज कस्तो हुन्छ, कति हुन्छ, नर्सरीको बारेमा सोधिरहेको हुन्छ परीक्षामा तपाईँहरूलाई होइन। त्यही भएर क्वेसन कहाँबाट कस्तो क्वेसन, भिभिआई क्वेसन कहाँबाट सेट हुन्छ भन्ने कुराहरू लगभग लगभग तपाईँले पढ्दा पढ्दा त्यसलाई आफूले अनुमान पनि गर्न सक्नुपर्छ है। यहाँबाट त दुई तिनवटा प्रश्न सोध्छ यो 9 नम्बरबाट। अब 10 नम्बरको हेर्नुहोस् त, नेपालमा देखेका प्रमुख समस्याहरू जस्तै वन डढेलो, चोरी सिकारी, अतिक्रमण भयो, चरीचरण भयो, यी च्याप्टरहरूको प्रत्येक च्याप्टरको अलग अलग पढाइ हुनुपर्छ। वन डढेलोको अलग हुनु पर्यो, चोरी सिकारी नेपालमा के कस्तो अवस्थामा छ, कस्ता जनावरहरूको चोरी सिकारी बढी मात्रामा हुन्छ, अनि चोरी सिकारीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, अहिलेको रेट कस्तो छ होइन, कुन कुन अङ्ग, कुन कुन निकायहरू यसमा संलग्न हुनुपर्छ, कसरी चाहिँ यिनीहरूलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ, सबै कुराहरू पढाउनुपर्छ। अतिक्रमणको कुराहरू है, जुन वन जङ्गल दिन प्रतिदिन अतिक्रमण भइराखेको छ त्यसको कुराहरू सोध्छ। अब चरीचरण अर्को समस्या नेपालमा, विशेष गरी हिमाली क्षेत्रमा सबैभन्दा बढी चरीचरणको समस्या छ। यी कुराहरू चाहिँ तपाईँले चाहिँ जान्नुपर्छ। 11 नम्बरको हेर्नुहोस् त, अब नेपालमा भएका दुर्लभ र प्रतिबन्ध वनस्पतिहरू र वन्यजन्तुहरू, जुन चाहिँ हामीले चाहिँ कतिपय वनस्पति त्यसै गरी चाहिँ वन्यजन्तुहरू चाहिँ के छन् त प्रतिबन्धित छन्, जुन बाहिर विदेश निकासी गर्न मिल्दैन। नेपालमै तिनीहरूको चाहिँ कुनैको सारो तत्त्व निकालेर अथवा त्यो केमिकल निकालेर मात्र विदेश पठाउन मिल्छ, कसैको अनुमति लिएर गर्नुपर्छ भन्ने कुराहरू जुन छ यहाँ हामी पढ्छौँ। अर्को वन्यजन्तुको उद्धार कसरी गर्ने होइन, उद्धार गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ यसमा। अब अहिले सर्टकटमा बुझ्नु होला। बाँकी चाहिँ अब हेर्नुहोस् त, यो राष्ट्रिय वन, सामुदायिक वन, साझेदारी वन, धार्मिक कबुलियती वन संरक्षण क्षेत्र, यिनीहरूको बारेमा एक एक गर्दै डिपली पढाउनु पर्ने हुन्छ। साझेदारी वनकै टपिक्स पढाउँदै गर्दाखेरि यसको कार्ययोजना कसले बनाउँछ, को हो, साझेदारीमा को को निकाय हुन्छ, यिनीहरूको आम्दानी कसरी बाँडफाँड हुन्छ, वन पैदावार बाँडफाँड कसरी हुन्छ, कार्ययोजना कसले स्वीकृत गर्छ, कसले बनाउँछ, यी सबै कुराहरू पहिला नेपालमा साझेदारी वनको सङ्ख्या कति छ, पहिलो कुन हो, अन्तिम कुन हो, कहाँबाट सुरुवात भयो, सबै कुराहरू जान्नुपर्छ। त्यो भयो भने क्वेसन कसै पनि छुट्दैन। अनि एउटा क्वेसन मात्रै भेटाएको छ ल साझेदारी वनको बारेमा, अरू क्वेसन कहाँ खोज्नु त, छैन। त्यो त्यसरी पढ्ने होइन, डिटेल रूपमा पढ्ने बुझ्ने हो। 14 नम्बरको अब हेर्नुहोस् त, अहिलेका प्रदेशहरूका सबैको नाम अब अहिले त पर्यटन राखेको छ, यहाँ उद्योग लेखे पनि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशको चाहिँ सङ्गठनिक संरचनाहरू, मन्त्रीदेखि लिएर उनीहरूको काम गर्ने सम्पूर्ण ढाँचाहरूको बारेमा पढाउनु पर्छ।
है, कति मन्त्रालय छन्, त्यसमा विभाग कति छन्, त्यसमा चाहिँ कार्यालयहरू कति छन्, अनि यसमा चाहिँ सचिवको यिनीहरूको काम के हो होइन, सबै कुराहरू जान्नुपर्ने हुन्छ। 15 नम्बरको अनि त्यसको अब हेर्नुहोस् त, कोशी प्रदेशमा रहेका चाहिँ डिभिजन वन कार्यालयको साङ्गठनिक संरचना कस्तो हुँदो रहेछ, डिभिजन र सब डिभिजनसँग जोडिएका कुराहरू, उनीहरूको अब डिभिजन वन अधिकृत हो, सहायक वन अधिकृतको वन रक्षकदेखि लिएर सबैको दरबन्दी रेट कस्तो छ, कति सङ्ख्यामा खुले छ त्यसमा होइन, खुल्नु र त्यसमा हुनु फरक कुरा हो है, त्यही भएर ती कुराहरू हुन्छ। 16मा चाहिँ अब चाहिँ तपाईँलाई मुख्य अप्ठ्यारो सबैभन्दा धेरै सोध्ने प्रश्न पनि यसैबाट हो र प्लस अलिकति विद्यार्थीलाई सबैभन्दा गाह्रो लाग्ने च्याप्टर पनि यही नै हो। सङ्घीय र प्रादेशिक वन ऐन पढ्नु पर्यो। सङ्घीय भनेको वन ऐन 2076 पढ्नुपर्छ है, त्यसपछि प्रादेशिक वन ऐन भनेको कोशीको 2077 पढ्नु पर्यो, प्रदेशको आफ्नै ऐन हुन्छ वनको, त्यसको नियमावली हाम्रो सङ्घीय नियमावली 69 पनि पढ्नु पर्यो, त्यसपछि गएर चाहिँ यो कोशीको चाहिँ 80 पनि पढ्नु पर्यो है। निर्देशिकाहरू छन्, कार्यविधिहरू छन्, यिनीहरू यी कुराहरू सबै पढ्नुपर्छ। सबै पढियो भने, पढियो सँगसँगै इक्जाम दियो र यहीँबाट चाहिँ प्र्याक्टिस गर्ने बानी बस्यो भने चाहिँ परीक्षा गाह्रो हुँदैन, सबैभन्दा सजिलो हुन्छ। तर यहाँ परीक्षा दिने बानी छैन, अनि यहाँ हप्तामा एक दिन इक्जाम दिइएको छ, त्यसपछि गएर पढ्ने बानी छैन, अनि कोशीको फर्म भरेको छु, अनि फेरि बाँकी अरू प्रदेशको पनि फर्म भऱ्यो भने फर्म भर्दै जान्छ जिन्दगी, त्यो नाम निस्किँदैन। त्यही भएर मैले सधैँ के भन्छु भने पढाइ भनेको एकदमै स्मार्ट स्टडी गर्ने हो, त्यो एकदमै त्यो गधाको जस्तो मेहनत पनि गर्ने होइन। कस्तो क्वेसनहरू कहाँबाट सोध्न सक्छ र कसरी पढ्दाखेरि चाहिँ उपयुक्त हुन्छ त। छोटो समयमा पनि धेरै पढ्न सकिन्छ, तर त्यो क्लासमा तपाईँले मेमोराइज ट्रिक्सबाट पढ्नुभयो, टिप्स ट्रिक्सहरू पाउनुभयो, कण्ठ गर्ने तरिका पाउनुभयो, कुनै कुराहरूसँग जोडेर रिलेट गरेर पढ्नुभयो भने त्यो सजिलो हुन्छ। सर एउटा किताब किनेर पछि अन्तिमदेखि लास्टसम्म पढ्नुभयो, एकछिनपछि एक घन्टापछि सोद्धाखेरि केही आउँदैन, सबै बिर्से, आलुराम भयो भने त्यो काम लाग्दैन। सो विद्यार्थीलाई मैले हम्बल रिक्वेस्ट के भन्छु भने तपाईँहरू जति पनि आश बोकेर चाहिँ वन रक्षकको भरिराख्नु भएको छ फर्महरू, तपाईँले पहिला के हो त भन्दा चाहिँ जुनसुकै प्रदेशमा खुले पनि तपाईँले परीक्षा दिन जरुरी छ, परीक्षा दिनु होला है। कहिले पनि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँले एउटा म यो प्रदेशको मात्रै दिन्छु भन्नुभयो भने के हुन्छ, त्यो प्रदेशको तपाईँको त्यो प्रदेशमा भएन भने के गर्नुहुन्छ त? लोकसेवा भनेको जता पनि दिइराख्नुपर्छ कि, जबसम्म सफल भइँदैन दिइराख्ने हो, एकचोटिमा कोही पनि सफल भइँदैन, त्यही भएर दिइराख्नुपर्छ है। मैले के भने तपाईँलाई पहिलो भनेको चाहिँ तपाईँले जुनसुकै प्रदेशको खुले पनि लोकसेवा दिने हो, यो प्रदेशको मात्र दिन्छु भनेर छुट्याउन हुँदैन है। बाँकी तयारी चाहिँ अब्बल लेभल गराउँदै राख्ने। दोस्रो भनेको चाहिँ अब सेल्फ स्टडी गर्दा पनि धेरै राम्रो, सेल्फ स्टडी गर्न सकिन्छ, सेल्फ स्टडीबाट नाम निस्किन्छ भने झनै राम्रो। अब होइन म चाहिँ अब्बल तयारी गर्छु, क्लासै लिएर मलाई क्लासको खाँचो छ भने तपाईँले क्लास जोइन गरेर पनि पढ्न सक्नुहुन्छ। क्लास त अब तपाईँ जोसुकै नेपालको जोसुकै सरहरूसँग पनि पढ्न सक्नुहुन्छ, आफूलाई जहाँ चित्त बुझ्छ जहाँ मनपर्छ त्यहाँ पढ्ने हो है। कोहीले मलाई मसँग पनि पढ्नुहोस् भन्दैन, अरू सरहरूसँग पनि पढ्नुहोस् भन्दैन, आफै पढ्नुहोस् पनि भन्दैन, तपाईँलाई जे लाग्छ त्यो तपाईँहरूले गर्ने हो। किनभने जे गर्ने हो लाइफमा तपाईँले गर्ने हो, कसैले कसैले गरेर पनि हुँदैन, कसैले गरिदिने पनि होइन। त्यो भएको हुनाले चाहिँ आफैले गर्ने भएको हुनाले चाहिँ तपाईँले आफूलाई के आवश्यक छ त, को आवश्यक छ भन्ने कुराहरू विचार गर्न जरुरी छ। र अब यदि क्लास जोइन गर्दै हुनुहुन्छ भने त्यो क्लास कस्तो छ भन्ने कुराहरू चाहिँ जुनसुकै ठाउँमा जोसुकै सरसँग पढ्दै हुनुहुन्छ भने पनि क्लासको फिचर्सहरू चाहिँ बुझ्न जरुरी छ र त्यही अनुसार क्लास हुन्छ कि हुँदैन। सुरुमै पेमेन्ट गरेर कतिपय कम्प्लेन आएको हुनाले चाहिँ मैले तपाईँलाई यो भिडियो मार्फत भनेको। हिजो राति पनि कुराहरू गर्दै हुनुहुन्थ्यो विद्यार्थीले, सर पहिला यो सरको यो ठाउँ क्लास लगेको थिएँ, यस्तो यस्तो भयो सर, पढाउँदै पढाएन यताउता। म त्यही भएर भन्छु सुरुमै फी पेमेन्ट गरेर क्लास जोइन गर्ने होइन। तपाईँले चाहिँ यदि सरसँग विश्वास छ, ट्रस्ट छ भने त्यो पहिला पढ्नु भएको हो भने त्यो एउटा कुरा हो होइन। तपाईँ भनौँ पहिला कोही एउटा सरसँग पढ्नु भएको थियो, राम्रो पढाउँछ त्यो सर भने फेरि पढ्न सक्नुहुन्छ। तर नयाँचोटि पढ्दै हुनुहुन्छ, केही पनि थाहा छैन भने तपाईँले चाहिँ कि त्यो सरले पढाएको केही भिडियो हेर्नुहोस्, कि डेमो भिडियो माग्नुहोस्, कि चाहिँ सरसामग्रीहरू केही माग्नुहोस्, कि एक दुई दिन क्लास फ्री लिनुहोस् होइन। त्यसपछि गएर चाहिँ क्लासको फिचर्सहरू भनेको डेली तपाईँहरूको चाहिँ पढाइ गहिरो गराउनु पर्यो, नोटहरू हुनु पर्यो, रेकर्डिङ भिडियोहरू हुनु पर्यो, त्यसपछि गएर चाहिँ इक्जामको कुराहरू भइ नै हाल्यो होइन। यी विभिन्न फिचर्सहरू चाहिँ भयो भने वन रक्षकलाई पूर्ण तयारी हुन्छ है त, पूर्ण तयारी हुन्छ। ल ल जो जो डाउटमा हुनुहुन्थ्यो कसरी तयार गर्ने भन्ने कुराहरू यी क्लास फिचर्सहरू हेरेर आफैले पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ क्लास लिएर पनि गर्न सक्नुहुन्छ, त्यही नै हो मेरो भन्नु है। अब पहिला लिखितलाई फोकस गर्ने, तपाईँहरूको मैले भनिसकेँ फेरि है, तपाईँ सबैले चाहिँ फर्म भर्दा राम्रो, फर्म भर्ने। अब बाँकी हेर्नुहोस् है, अब बाँकी खोल्ने प्रदेश भन्ने धेरैजनाले चाहिँ अर्को कुन प्रदेशको खुल्छ भन्नुभएको थियो। अब तपाईँहरूको चाहिँ माघको 24 गते चाहिँ के गर्छ त, माघको 24 गते मधेसले खुलाउँदैछ है, मधेसले खुलाउँदैछ। तर मधेसको मात्र दिन्छु भनेर वेट गर्दा भन्दा पनि अब कोशीको पनि ट्राई गर्ने। बाँकी त्यसपछि गण्डकीले पनि खुलाउँछ, गण्डकीले पनि खुलाउँछ। अब यो हाम्रो लुम्बिनीले पनि खुलाउने कुरा छ है, लुम्बिनीले पनि खुलाउने कुरा छ। त्यही भएको हुनाले चाहिँ भ्याकेन्सी पछि कुरेर काम छैन, भ्याकेन्सी एक न एकचोटि खुलिहाल्छ। तर एउटा सिट खुल्दा बित्तिकै पनि एक सिट मेरो भन्ने तरिकाले तपाईँको तयारी लेभल पुग्नु पर्यो, आफ्नो लेभल त्यसरी गर्ने हो है। ल यति नै हो आजको लागि चाहिँ। बाँकी चाहिँ यो फिजिकलको पाटो चाहिँ इक्जामभन्दा पछाडि हुने भएको हुनाले चाहिँ, अनि फिजिकल कहिले हुन्छ भनेर कमेन्ट गर्नुभएको छ। फिजिकल भनेको तपाईँको चाहिँ अहिले पहिला लिखित हुन्छ, लिखित भइसके पश्चात चाहिँ बल्ल फिजिकलको चाहिँ तपाईँको डेट तोक्छ है। फिजिकल भनेको जुन तपाईँ शारीरिक छ, फिजिकलको पछाडि तोक्ने हो डेट है। लगभग कति दिन्छ त भन्दा चाहिँ 15 देखि 20 दिनभन्दा बढी नै टाइम हुन्छ, लगभग लगभग 20 दिनको टाइम दिन्छ। किनभने रिजल्ट आउँछ, लिखितको रिजल्ट आइसकेपछि बल्ल फिजिकल तोक्ने भएको हुनाले चाहिँ लिखितको अब ओएमआर सिट हुन्छ, धेरै टाइम त लगाउँदैन, तर 5-7 दिन चाहिँ लगाउँछ। त्यसपछि बल्ल चाहिँ तपाईँहरूलाई चाहिँ लगभग 15-20 दिन जति दिन सक्छ, 15 देखि 20 दिन हाराहारी दिन्छ है त। नर्मली हुने भनेको 15 दिन दिइरहेको थियो, योभन्दा अगाडि पनि 15-20 दिनको टाइम हुन्छ। ल यति नै हो। अब क्लासको चाहिँ अब मेरो क्लास लिन खोज्नु राख्नु भएको छ भने तपाईँले चाहिँ नम्बर गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है। मैले फेरि भनिसकेँ, 9867977575मा वाट्सएप गर्ने है। यसलाई चाहिँ वाट्सएपमा मेसेज गरेर आज बेलुकैबाट के हुन्छ त, जिरो लेभलबाट तयारी क्लास हुँदैछ, जेरो लेभलबाट है, जेरो लेभलबाट भइराखेको छ। कोशीको भइराखेको छ र मधेसको पनि भइराखेको छ, मधेस पनि भएको छ, कोशी पनि भइराखेको छ है। कोशीको आजबाट सुरु हुँदैछ कोशीको। सो बेलुका 7 देखि 8:30 टाइममा र बिहान चाहिँ 6 देखि 7को टाइममा जुनसुकै क्लास पनि तपाईँ एटेन्ड गरेर पूर्ण रूपमा तयारी गर्न सक्नुहुन्छ है। ल यति नै छ। सबै विद्यार्थीलाई चाहिँ धेरै धेरै शुभकामना छ। मजाले चाहिँ गहन अध्ययन गर्नुहोला। बाँकी केही छ भने हामी यो फिजिकलको पाटो, यो टाइम के कति लाग्छ भन्ने कुराहरू लिखितभन्दा पछाडि भएको हुनाले चाहिँ हामी त्यो पछि छलफल गर्छौँ। अनि अर्को कुराहरू भनेको धेरै जसो विद्यार्थीवर्गले चाहिँ सर यो मार्क्सको कुराहरू हेर्नुहोस् त, तपाईँहरूको 2 जिपिए आएको हुनुपर्छ है। 2 जिपिए ओभरअल चाहिँ जिपिए 2, 10 क्लास पास, 10को तपाईँ डकुमेन्ट चाहियो होइन, 10 पासको हुनुपर्छ, 8 पासकोले दिन मिल्दैन है। पहिला 8 पास, अब अरू प्रदेशको दिन पाइन्छ, नपाउने होइन, यो कोशीमा चाहिँ अहिले पाउँदैन है, 8 पासको अहिले पाउँदैन, यो कोशीमा चाहिँ पाइएको छैन, पहिला पाइन्थ्यो अहिले पाइएको छैन। अब तपाईँलाई मधेसको खुलायो भने 8 पासको पाउन सक्छ त्यो बेला। अहिले चाहिँ तपाईँहरूले चाहिँ कोशीको फर्म भर्दै हुनुहुन्छ भने 10 पासको डकुमेन्टहरू लिने, कुनै कामको अनुभवी छ भने त्यसको अनुभवी पनि पेस गर्ने, छैन भने नर्मली मार्कसिटहरू अरू चाहिएका कुराहरू चाहिँ राख्दा हुन्छ। अनि कुनै समावेशी कोटाहरू अपाङ्ग जनजाति कुनै हुनुहुन्छ भने त्यो कोटा पनि भर्ने है, त्यति नै हो। अब अरू तपाईँहरूलाई के छ त, मैले के भने पहिला लिखित हुन्छ यसपटक है, लिखित रिटर्न हुन्छ पहिला हो। रिटर्न सुरुमा हुने भएको हुनाले चाहिँ रिटर्नलाई चाहिँ बढी फोकस गर्नु होला अहिले चाहिँ, फिजिकलभन्दा पनि। इम्पोर्टेन्ट त सबै छ, तर अलिकति रिटर्नलाई अलिक गाह्रो बनाउन सक्छ, रिटर्नलाई बढी फोकस गर्ने। प्लस रिटर्न कहिले हुन्छ त भन्दा चाहिँ 2081 साल होइन, फागुनको 11 महिना 16 गते है, बिहानको कति छ त, बिहान 7:30 बजी छ है, बिहान 7:30 बजी लिखित हुन्छ, त्यो विराटनगरमै हुन्छ, त्यो तोक्छ तपाईँलाई, त्यो समस्या भएन है। ल यो कुराहरू चाहिँ ख्याल गर्नु होला। अब क्लासको लागि हो भने मैले भनिसकेँ बारम्बार, अब तपाईँहरूको कमेन्टहरू कति हेर्नु है, त्यही नै हो। 98 67 97 75 75मा वाट्सएप गर्न सक्नुहुन्छ। क्लास आजैबाट हुँदैछ है। तपाईँलाई चाहिँ एकदमै न्यून फीमा चाहिँ मजाले चाहिँ क्लास सबै क्वालिटीहरू जुन जुन मैले भनेको छु सबै क्लासको क्वालिटी पाउनुहुन्छ। चित्त बुझेन भने रिफन्ड भइहाल्छ, त्यो समस्यै भएन है। हामी त ग्यारेन्टी लिएर पढ्ने पढाउने हो नि है। त्यो भएको हुनाले चाहिँ 98 67 97 75 75मा वाट्सएप गर्दा पनि भयो, नभए चाहिँ 97 045 27 397मा वाट्सएप गर्दा पनि हुन्छ। यो दुइटामा गरेर आजबाट तपाईँले मजाले 7 बजेको बेलुकाको क्लास आनन्दसँग जिरो लेभलबाट पूर्ण रूपमा तयारी गर्न सक्नुहुन्छ। अन्तर्वार्तासम्म मैले फेरि ठ्याक्कै अन्तर्वार्तासम्म हेर्छु, तपाईँहरूको इन्टरभ्यूसम्म हेरिदिन्छु है। यो तपाईँहरूले बिचमा छोड्ने कुराहरू हुँदैन। हामीले त पढायो भने हाम्रो विद्यार्थीलाई चाहिँ अन्तर्वार्तासम्म गाइड गर्छौँ। जो अलरेडी 300-400 जना विद्यार्थी जोइन भइसक्नु भएको छ, करिब 300 भन्दा बढी विद्यार्थी जोइन भइसक्नु भएको छ। सो बाँकीले पनि जोइन गरेर आफ्नो जिरो लेभलबाट पूर्ण रूपमा तयारी गर्न सक्नुहुनेछ है। ल आजको लागि यति नै गरौँ। बाँकी चाहिँ हामी अर्को भिडियोमा चाहिँ तपाईँहरूको कमेन्ट अनुसार चाहिँ म उपस्थित हुने नै छु। हस्त नमस्ते, take care, bye bye everyone.